जय मसीह। यहाँहरू सबैमा मेरो न्यानो अभिवादन। आज हामी खास गरिकन मानिसको शरीरको बारेमा छोटकरीमा कुरा बुझ्नेछौँ। एउटा मानिस जब यसरी जिउँदो हुँदाखेरि हामीमा आत्मा, प्राण र शरीर तीनवटा चिज भएर हामी यसरी जीवित प्राणी हुन्छौँ। हाम्रोमा गतिशीलता हुन्छ, हामीमा एउटा पहिचान हुन्छ। अनि हाम्रा यी आत्मा, प्राण, शरीरहरू सबैलाई परमेश्वरले यति परिपक्व ढङ्गले पूर्ण रूपले यसरी राम्ररी समायोजन र संयोजन गर्नुभएको छ। यसकै आधारमा हामीहरू एउटा जीवित सशरीर मानिस भएका छौँ। अनि हामीले धेरै कुराहरू सोच्छौँ, बोल्छौँ, गर्छौँ। जब हामी एउटा मानिसको मृत्यु हुँदछ, हामी मर्दछौँ, तब हाम्रो अवस्था के हुँदछ त्यसबारेमा हामी आज यति नै छोटकरीमा विचार गर्नेछौँ। मानिलिउँ एउटा मानिसको मृत्यु भयो। मृत्यु हुँदाखेरि ऊ 50 किलोको थियो। 50 किलोको मान्छे, यानि कि उसको शरीरमा भएका सुन, चाँदी, गरगहनाहरू के के छन् त्यो सबै निकालेर, उसको शरीरमा भएको लुगाफाटाहरू सबै निकालेर एउटा सर्वाङ्ग नाङ्गो एउटा पार्थिव देह छ, त्यसको तौल 50 किलो छ भने जब त्यो पार्थिव देहलाई हामीले यो विद्युतीय शवदाह गृह, बिजुलीबाट लासलाई जलाउने जुन घर हुन्छ हो, त्यहाँ सर्वाङ्ग नाङ्गो पारेर उसको शरीरमा भएका सुन, चाँदी, गरगहना सबै कुरा निकालेर फुकालेर, सुनका दाँत छन्, चाँदीका दाँत छन्, नाकामा फुली बुलाकी औँठीहरू जे जे छन् सबै कुराहरू निकालेर, कपडा समेत निकालेर एकदमै नाङ्गे भुतुङ्गे पारेर भनौँ न, उसलाई शवदाह गृहमा त्यो जलाउने ठाउँमा हामीले पसाल्यौँ भने त्यो पार्थिव देहलाई, त्यो मृत शरीरलाई, अनि जब ऊ आधी घन्टापछि उसको शव पुरा जलेर खरानी हुन्छ, 50 किलो मान्छेको शरीर जलेपछि, यो विद्युतीय शवदाह गृहको कुरा मैले गर्दैछु, त्यहाँ त्यो 50 किलोको मान्छेको खरानी जम्मा 1 किलोको हुन्छ, जम्मा 1 किलोको। अब त्यो 1 किलोको खरानीमा हजुर हामीले विचार गरौँ, 50 किलोको हामी पहिला हुन्छौँ। हुन त अब त्यो हाम्रो मृत्युभन्दा अगाडि हामी 51-52 किलोका पनि हुँदा हौँ, त्यो जलाउने बेलासम्म सायद घटेको हुनसक्छ। तर जब त्यो 50 किलोको त्यो मृतकको शरीर, पार्थिव देह जम्मा 1 किलोमा आइपुग्छ भनेपछि अब हजुर हामीले नै सोचौँ न, हामी के रहेछौँ त? यदि हामी 50 किलोका हुन्छौँ भने हामी मर्ने बेलामा जलाउँदाखेरि जम्मा हामी 1 किलोका मात्रै हुँदो रहेछौँ, 1 किलो खरानीका मान्छे रहेछौँ हामी जम्मा। त्यसकारण हामीले हाम्रो देहमा, हाम्रो शरीरमा, हाम्रो सुन्दरतामा घमण्ड गर्नुको कुनै अर्थ छैन, कुनै औचित्य छैन। हामी जम्मा सबैले सम्झौँ, त्यही अनुपातमा जो 60, 70, 80, 90, 100 किलो पनि हुनसक्छ, त्यही अनुपातमा खरानी पनि बढ्दै जान्छ। तर अहिले वैज्ञानिकहरूले धेरै लामो अध्ययन अनुसन्धानबाट पाएको नतिजा के हो भने 50 किलो मान्छेलाई बिजुलीबाट जलाउने ठाउँमा पुर्याएर खरानी भनेपछि जम्मा 1 किलोको हुन्छ भन्ने थाहा भयो। अब त्यो 1 किलो खरानीलाई जब त्यसलाई प्रयोगशालामा लगेर, विज्ञानको प्रयोगशालामा लगेर त्यसलाई छुट्याउने हो भने, विश्लेषण गर्ने हो भने, त्यो खरानीमा के के तत्त्वहरू छन् भनेर छुट्याउने हो भने त्यहाँ potassium, calcium, phosphorus, minerals, carbon यी चिजहरू त्यहाँ पाइन्छन्। अनि यी सबैलाई छुट्याउने हो भने यो नेपालको 2070 सालको वैज्ञानिकहरूको निचोड हो यो अहिले मैले हजुरलाई बताइरहेको।
अनि त्यो 1 किलोमा ती विभिन्न तत्त्वहरूलाई वैज्ञानिक हिसाब किताबले छुट्याउने हो भने, खरानीलाई छुट्याउने हो भने अब ती सबै तत्त्वहरू जुन छुट्याइएका चिजहरू छन्, खरानीका तत्त्वहरू, ती सबै तत्त्वहरूलाई बेग्लै बेग्लै लगेर हामीले कुनै रसायन शाखामा त्यसलाई बिक्री गर्ने हो भने, चाहे त्यो औषधि कारखाना होस् या अरू रासायनिक कारखानाहरू हुन्, अरू ठाउँबाट जहाँ त्यो चिजहरू किन्छन् हो त्यस्तो ठाउँमा लगेर त्यो बिक्री गर्ने हो भने 2070-71 सालमा त्यो सबैको मूल्य गरेर जम्मा नेपाली 50 रुपियाँ मात्रै हुन्थ्यो। भनेपछि हजुर र हामी यदि 50 किलोको हुन्छौँ, हामी मर्दाखेरि, हामी जलाउँदाखेरि 1 किलोको मात्रै हुन्छौँ र त्यसको पनि बिक्री गर्ने मूल्य गर्ने भने त जम्मा 50 रुपियाँको मात्रै हुन्छौँ हामी। त्यस कारण हामी 1 किलो खरानीवाला मान्छेहरू, 50 रुपियाँ मात्रै पर्ने मान्छेहरूले किन यो जिन्दगीमा बाँचुन्जेल डर, धाक, धम्की, लोभ, लालच, रिस, इबी, डाहा किन गर्नु ल भन्नुहोस् त? हामीले किन अहमकारी बन्नु, किन अभिमानी बन्नु, किन घमण्डी बन्नु, किन अरूलाई हेला होचो गर्नु, अरूलाई हेय किन गर्नु, किन उच निच सम्झनु, किन विभेद छुवाछुत गर्नु? त्यसकारण हजुर हामी प्रत्येकले गम्भीरतापूर्वक सोच्न जरुरी छ। विज्ञानले यतिसम्म कुराहरू पत्ता लगाइसक्यो, आखिर हाम्रो त अस्तित्व केही पनि छैन नि। एउटा पाटो यो भयो। अर्को पाटो फेरि जब एउटा घरमा कुनै एउटा मानिसको मृत्यु हुँदछ तब त्यो घरका परिवारहरूले र समाज टोलवासीहरूले के गर्छन्, त्यो मरेको मानिसको शरीरलाई चाँडोभन्दा चाँडो लगेर दाह संस्कार गराउने कोसिस गर्छन्। धेरै बेरसम्म त्यो शवलाई आफ्नो घर आँगनमा राख्न दिँदैनन्। किन भन्दाखेरि जति धेरै त्यो पार्थिव देह, त्यो मरेको लासलाई आफ्नो घर आँगनमा वरिपरि राख्यो त्यति अशुभ हुन्छ, नराम्रो हुन्छ भन्ने एउटा सोचाइ छ, मानसिकता छ। अर्को कुरा, मरेको लास पहिला जिउँदो हुँदाखेरि एउटा कुरा थियो, तर मरिसकेपछि त्यही भौतिक देह जुन हुन्छ, निष्प्राण भएको भौतिक देह, त्यो देहलाई अब मान्छेहरूले के गर्छन्, घृणा गर्छन्, हेलाउचो गर्छन्, घिन मान्छन् मरेको लास हो भनेर, अनि त्यसमा छोइछुटो गर्न थाल्छन्। दुईटा कारण त्यो भयो। तेस्रो कारण के पनि हुन्छ, जति धेरै लास आफ्नो घर वरिपरि राख्यो तति मानिसको मनमा डर भयहरू उत्पन्न हुन्छ, मानिसहरू डराउँछन् लास देखेर। त्यसकारण यो मरेको लास देखेर एउटा घृणा उत्पन्न हुन्छ, डर उत्पन्न हुन्छ, त्यसलाई मान्छेले छिची दूर दूर गर्छन् र चाँडोभन्दा चाँडो लगेर दाह संस्कार गर्नुपर्छ, चाहे त्यो गाड्ने हो या जलाउने हो या अरू हाम्रो लेख लेखमा त अझ काटेर पनि चराचुङ्गीलाई स्याल गिद्धहरूलाई खुलाउने चलन छ नेपालकै पनि लेख लेखमा, त्यो चलन डोल्पामा विशेष गरिकन यो चलन छ। अब आयो यस्तो खालको देह जुन मरेपछि हाम्रै यो शरीरलाई मान्छेहरूले घिन मान्छन्। हजुर सबैलाई थाहा छ, आज हामीले कुखुरा हाँस काट्दा, खसी काट्दा कति महँगो महँगोमा त्यही मरेको मासु नै हो त्यो पनि, आखिरी त्यो महँगो महँगोमा किनेर खान्छौँ। तर हामी मान्छे मरिसकेपछि हामीलाई सबैले छिची दूर दूर गर्छन्, हाम्रो मासु एक पैसामा पनि बिक्री हुँदैन। अहिलेको अवस्थामा हाम्रो समाजको अवस्थामा यो छ। त्यसकारण मेरा प्रियजनहरू हो, हामीले हाम्रो शरीर, हाम्रो अनुहार, हाम्रो वेशभूषा, हाम्रो ज्ञान बुद्धि विवेक शिक्षा डिग्री, हाम्रो यी कुराहरूमा घमण्ड नगरौँ, किनभने हामी मरिलानु केही छैन अनि हाम्रो यो शरीर कसैले पनि गन्दैन। मरेपछि सबले छिछि दूर दूर गर्छन्। अनि जो सबभन्दा नजिक हुन्छ हाम्रो प्रियजनहरू, उनीहरू धुरु धुरु डाँको छोडी छोडी रुन्छन्। जो जति टाढा टाढा हुन्छ उनीहरूको कम आँसु आउँछ, जो झन् टाढा हुन्छ उनीहरू रुँदा पनि रुँदैनन्। अनि मलामी जानेहरू पनि हामी देख्छौँ, कोही बेसरी गुवा गुवा गरेर डाँको छोडेर रोइरहेका हुन्छन्, त्यही मलामीमा कोही हाँस्दै कुरा गर्दै गइरहेका पनि हुन्छन्। यो अवस्था छ हाम्रो समाजको। अनि कसै कसैले एकदमै राम्रो काम गरेर बितेको रहेछ, मृत्यु भएको रहेछ, स्वर्गारोहण भएको रहेछ या प्रभुमा सुतेको रहेछ भने उनीहरूलाई मान्छेहरूले सम्मान पनि गर्छ त्यो पार्थिव देहलाई। त्यसकारण यो कुरा गम्भीरतापूर्वक हजुर हामी सबै इसाई जनहरूले र अरूले पनि यसलाई गम्भीरतापूर्वक ल्याउँ, संवेदनशीलताका साथमा ग्रहण गरौँ। यो एउटा शिक्षा हो।
अब यसको साथसाथै अर्को एउटा महत्त्वपूर्ण पाटो योसँग जोडिएको छ। आजकल हजुर हामीले धेरै एउटा फेसन जस्तो भएको छ, एउटा चलन चलेको छ, त्यो हो शरीरलाई खोप्ने है, खोपेर कालो कालो अनि कलाकृति चित्रकलाहरू बनाउने शरीरमा, त्यसलाई अङ्ग्रेजीमा ट्याटु पनि भनिन्छ। हुन त यो चलन प्राचीन कालदेखि, आज भन्ने हो भने बेबिलोनको सभ्यतादेखि यो चलन चल्दै आएको इतिहासमा पाइन्छ। यो गोद्ने पनि भन्छ, हाम्रो तराईमा गोदवा गोद्ने पनि भन्छ यसलाई। यो चलन छ छालामा, अनि अक्षर लेख्ने, नाम लेख्ने, के चिन्हहरू बनाउने, के के बनाउने त्यो छ। तर अहिले चाहिँ यो एउटा फेसन जस्तो भएको छ। अब यसको बारेमा हजुरलाई बताउँ, यो चलन यस्तो सुन्दर हाम्रो छाला छ, यस्तो सुन्दर परमेश्वरले बनाइदिनु भएको छालालाई हामी फेरि खोपेर त्यसलाई कालो निलो विभिन्न रङले त्यसलाई विभिन्न खालको बनाउँछौँ। अब त्यो कालो निलो बनाउने बित्तिकै यति सुन्दर छाला, हाम्रो शरीरको जुनसुकै छाला होस्, यति सुन्दर छालामा कालो धब्बा लाग्यो या गाढा निलो रङको धब्बा लाग्यो, कति नराम्रो कुरूप देखिन्छ, त्यसमा सुन्दरता हुँदैन। हामी जति पनि यो गोदेकाहरू, त्यो गोदवा भन्छ त्यसलाई, यानि कि ट्याटु खोपेर त्यो रङ रोगन गर्ने कालो र गाढा निलो हो, त्यसले त कसैको पनि मैले त देख्दिनँ सुन्दर शरीर भएको, राम्रो शरीर भएको त देख्दिनँ। त्यो खोपेपछि त झन् त्यो कुरूपता आउँछ त्यहाँ। एउटा बेफाइदा यो हो, त्यहाँ सुन्दरता हुँदैन, कुरूपता हुन्छ। त्यो हामी मान्छेले नै बनाएको कुरा हो त्यो। अर्को महत्त्वपूर्ण कुरा, यो जुन ट्याटु छ, यो ट्याटुको मसी जुन हुन्छ, इङ्क भन्छौँ नि हामी, स्याही मसी, त्यो मसी केबाट भन्छ भने अझसम्म संसारमा ट्याटु बनाउने मसी पोलेको मान्छेको खरानीमा जुन कार्बन भन्ने पाइन्छ तत्त्व, त्यो कार्बनबाट बनाइन्छ यो ट्याटु गर्ने मसी, इङ्क, स्याही। हेरिबक्सोस् है, कति गम्भीर कुरा छ। मरेको मान्छे जुन जलाइन्छ, त्यो जलाएपछि उसको खरानीलाई त्यहाँ विश्लेषण गरिन्छ, एनालाइसिस गरिन्छ, छुट्याइन्छ, त्यसबाट जुन कार्बन भन्ने तत्त्व निस्कन्छ त्यो मरेको मान्छेको कार्बनबाट, किनभने मान्छेको मासु, हाड, छाला, रौँहरू त्यो जल्छ नि त्यहाँ, हो त्यसबाट निस्केको कार्बनबाट ट्याटु गर्ने मसी, इङ्क, स्याही बन्दछ। अनि त्यसबाट फेरि हाम्रो खोप्छौँ यहाँ, हाम्रो छालाको जुन माथिल्लो तह, माथिल्लो लेयर भन्छौँ, अनि तल्लो लेयर, तल्लो तह, दुई तहसम्म त्यो घोचेर त्यो मसीलाई पुर्याइन्छ। भनेपछि त हाम्रो छाला दूषित भयो कि भएन, अपवित्र भयो कि भएन? मरेको मान्छेको जलाएको कार्बनबाट प्राप्त मसीले हाम्रो छालामा भित्रसम्म पुग्छ र त्यो स्थायी रूपमा त्यहाँ रहन्छ। कि त्यसलाई चाहिँ अलिक दोस्रो तहको तल्लो लेयरको पत्रको छाला पनि काटेर फालेर अर्को छाला अर्को ठाउँको, हाम्रो तिगडा सिगडाको अर्को ठाउँको छाला ल्याएर त्यहाँ राख्नु पर्यो, स्किन ग्राफ्ट गर्नु पर्यो अपरेसन गरेर, होइन भने त त्यो स्थायी रूपमा त्यहाँ रहन्छ। भनेपछि कति नराम्रो कुरा छ। त्यसकारण हामी खास गरिकन ट्याटु खोप्ने जति सबैलाई मेरो विनम्र अनुरोध छ, हामीले यो शरीरलाई, यो सुन्दर शरीर छालालाई, परमेश्वरले दिनुभएको सुन्दर छालालाई कुरूप नगरौँ है। हामीले हाम्रो छालामा त्यो मरेको मान्छेको कार्बनबाट आएर बनेको मसी हाम्रो फेरि छालामा घोचेर भित्र पसालेर हाम्रो शरीरलाई अशुद्ध नतुल्याउँ। यो एकदमै नराम्रो कुरा हो भन्ने कुरामा म सबैलाई सचेत गराउन चाहन्छु। अनि यसको साथसाथै पवित्र धर्मशास्त्र बाइबलमा हजुरले देख्न पाउनुहुन्छ, पुरानो नियमबाट हेर्नुहोस् त, अझ मोशाको पुस्तकदेखि, मोशाले लेखेको पुस्तकदेखि लिएर व्यवस्थाको पुस्तकदेखि पछिसम्म हामीले देख्न पाउँछौँ, शरीरलाई कतै पनि नखोप्नु है, शरीरमा, तिमीहरूको शरीरमा नखोप्नु भने परमेश्वरकै आज्ञा छ। भनेपछि हामीले शरीरमा अझ इसाईहरूले, अझ इसाई भन्नेहरू, संसारभरिका इसाईहरू अनि हामी नेपालका नेपाली इसाईहरूले पनि हाम्रो सुन्दर शरीर, परमेश्वरले सुन्दर कृति रचना गरिदिनु भएको शरीरमा खोपेर मरेको मान्छेको कार्बनबाट बनेको मसी फेरि घुसालेर हाम्रो शरीरमा त्यसरी ट्याटु बनाउने काम एकदमै बाइबलको पनि शिक्षा अनुसार, परमेश्वरको आज्ञा अनुसार र सांसारिक हिसाब किताबले पनि, प्राकृतिक सौन्दर्यताको हिसाब किताबले पनि प्राकृतिक सौन्दर्यताको प्रतिकूल विरुद्धमा हुने भएको हुनाले यी कारणहरूले गर्दाखेरि अनि हाम्रो शरीरलाई अझ अशुद्ध तुल्याउने कुरा भएको हुनाले हामी विशेष गरिकन नेपाली इसाईहरू र संसारभरिका इसाईहरू र अन्य गैर इसाई जनहरूले पनि यो ट्याटु खोप्ने खोपाउने काम नगरौँ कृपया। यो सचेतनाको लागि, एउटा जागृत गराउनका लागि, हजुरहरूको चेतना बढाएर जागरण ल्याएर यो विकृतिलाई सधैँको लागि अन्त्य गर्नका खातिर हामीले यसबारेमा सचेत हौँ भनेर यो बिन्ती मैले हजुरहरू समक्ष टक्र्याउँदैछु। अनि साँच्चै नै हाम्रो प्राकृतिक सौन्दर्यतालाई कायम राखौँ, परमेश्वर र प्रदत्त सौन्दर्यतालाई कायम राखौँ, अनि हाम्रो यो शरीरलाई अशुद्ध पार्ने कुराबाट पनि हामी बचौँ, अनि शरीरलाई कुरूपता बनाउने कुराहरूबाट पनि हामी बचौँ, परमेश्वरको आज्ञाको अनुसरण गरौँ, अनुपालन गरौँ र बाइबलका शिक्षाहरूलाई पनि हामीले कडाइका साथमा अनुपालन गरौँ र एउटा सच्चा इसाई बनौँ। हामी शुद्ध हौँ, पवित्र हौँ, धार्मिक हौँ र सिद्धताको बाटोमा अगाडि लम्कौँ। यो हामी सबैको लागि शिक्षाप्रद कुरा हुनेछ भन्ने कुरामा म विश्वस्त छु। हस्, आजको लागि हजुरहरूका अगाडि यति बिन्ती टक्राएँ। हामीहरूले ट्याटु खोप्ने खोपाउने काम अब उपरान्त नगरौँ। कसैले जान वा अन्जानमा अझसम्म गरेका छौँ भने त्यो गल्ती कमजोरी भुल त्रुटि भयो, परमेश्वरसँग क्षमा याचना गरौँ, पश्चाताप गरौँ र अब उपरान्त नयाँ पिँढीहरूले या हामी पुरानै पिँढीका पनि छौँ भने भुलेर पनि यो ट्याटु खोप्ने खोपाउने काम हामीले नगरौँ र हाम्रो जिन्दगीमा हामीले कहिले पनि घमण्डीपना नदेखाउँ, घमण्ड नहौँ। अब हामी सधैँ पवित्र धर्मशास्त्रले भने चाहिँ विनम्रता, धैर्यता, संयमता र आत्मा र शान्तिको बन्धनमा मेलमिलाप गर्ने, एकतामा आउने ल्याउने कामहरू हामीहरू सबैले गरौँ। यही कुरा परमेश्वरलाई मनपर्छ। हस्, धेरै धेरै धन्यवाद। आजको यस कुराबाट हजुरहरू पक्कै पनि लाभान्वित हुनुभयो भन्ने कुरामा म विश्वस्त छु। हजुरहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हस्, धेरै धेरै धन्यवाद। जय मसीह।